जापानको स्वास्थ्य, श्रम र कल्याण मन्त्रालयले पहिलो चरणमा नर्सिङ केयर गिभर लैजानको लागि प्रक्रिया सुरु गरेको छ। जापानले आगामी अक्टोबर र नोभेम्बरमा काठमाडौँमा परीक्षा गर्ने तालिका सार्वजनिक गरेको छ। भाषा तथा सिप परीक्षाका लागि अक्टोबर 27 देखि 29 अर्थात् कार्तिक 10 देखि 12 र नोभेम्बर 5 देखि 7 अर्थात् कार्तिक 9 देखि 19 तथा नोभेम्बरकै 12 देखि 14 अर्थात् कार्तिक 26 देखि 28 सम्म मिति तोकिएको छ। यसका लागि 1000 मात्रै आवेदन लिइनेछ। आवेदन अनलाइन मार्फत दिन सकिने र सुरुमा आवेदन दिनेलाई प्राथमिकता दिइने भएको छ। सूचनामा आवेदनकर्ताले अनलाइन आवेदन दिनुअघि काठमाडौँ स्थित जापानी दूतावास र जापान फाउन्डेसनले तोकेको नेपाल स्थित कार्यालयहरूबाट अनिवार्य टोकन लिनुपर्नेछ। जापान सरकारले नर्सिङ केयर गिभरमा जान कुनै शैक्षिक योग्यता नचाहिने बताए पनि nursing care skill evaluation test र जापानिज भाषा परीक्षा पास हुनुपर्नेछ।
अनलाइनबाट आवेदन दिनुपर्ने हुन्छ र उनीहरूले निश्चित कोटाको मात्र जाँच परीक्षा लिने भन्ने कुरो चाहिँ हामीलाई सूचित गरेका छन् र परीक्षा पनि सम्पूर्णतः कम्प्युटर बेस्ड CBT सिस्टमबाट हुने, परीक्षार्थीले परीक्षा दिनासाथ आफूले प्राप्त गरेको अङ्क आफैले हेर्न सक्ने र एक हप्तापछि चाहिँ यस विषयको छनौटमा परे नपरेको अथवा फर्दर सेलेक्सनको उसमा परे नपरेको चाहिँ परीक्षार्थीले जानकारी पाउने भन्ने कुरो चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ।
नेपाल र जापानबीच भएको सहमति अनुसार जापानले नर्सिङ केयर गिभर लगायत अन्य 13वटा विभिन्न क्षेत्रमा काम गर्न नेपाली लान लागि हो। पहिलो चरणमा नर्सिङ केयर गिभर लिन खोजेको र त्यसका लागि नेपालसँग सम्झौता हुने बखत नै जानकारी गराइएको थियो।
नर्सिङ केयर भन्ने एउटा क्याटेगोरीमा चाहिँ यिनीहरूले यो आगामी कार्तिक महिनामा परीक्षा सञ्चालन गर्दैछन्। यो सम्पूर्णतः जापानले नै विकास गरेको परीक्षाको पद्धति हो। यसमा भाषा र सिपको दुईटाको चाहिँ परीक्षा लिइन्छ। भाषाको परीक्षामा उनीहरूको भनाइअनुसार N4 level को चाहिँ यिनीहरूले पास गर्नुपर्ने हुन्छ भने सिपमा चाहिँ सम्बन्धित क्याटेगोरीको लागि आवश्यक पर्ने सिपको परीक्षाको चाहिँ डिजाइन सबै सम्पूर्ण रूपमा उनीहरूले गरेका छन्।
नर्सिङ केयर गिभरमा जापान जानेले वृद्ध वृद्धा, बालबालिका र बिरामीहरूको स्याहार सुसार हेरविचार गर्नुपर्ने हुन्छ। भाषा र सिप सम्बन्धी परीक्षा सकिएको 2 महिनाभित्र नेपाली कामदार जापान जान पाउनेछन्। यसअघि EPS मार्फत कोरिया जाने नेपालीका लागि जस्तै जापान पनि अर्को आकर्षक गन्तव्य हुने भएको छ। जापान सरकारले 5 वर्षका लागि 3,45,000 विदेशी कामदारलाई अनुमति दिने जनाएको छ। 9वटा मुलुकमध्ये नेपाल पहिलो प्राथमिकतामा रहेको छ। श्रम गर्ने भनिएका भियतनाम, चीन, Philippines, Indonesia, Thailand, Myanmar, Cambodia र मंगोलिया मध्ये जापानले नेपालसँग सबैभन्दा पहिला सम्झौता गरेको थियो। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।